नमस्ते सम्पूर्णमा है। चाहिँ मैले टिकटकमा हाल्ने गरेको चाहिँ भिडियोहरूमा चाहिँ हैन, भिडियोहरू देखेर ए धेरै नै दुःख रहेछ भन्ने कुराहरू, प्रतिक्रियाहरू चाहिँ हैन, कुरा गर्दाखेरि उ गर्दाखेरि धेरै देखेको हुन्छु। तर म चाहिँ हैन यो कोरियामा प्रवेश नगर्नुभन्दा अगाडि मैले नेपालमै सोच्ने गर्थेँ, कोरियामा चाहिँ एकदमै दुःख हुन्छ हैन, कोरिया मात्र नभएर विदेशतिर चाहिँ दुःख नै हुन्छ भन्ने कुराहरू चाहिँ मैले नेपालमै त्यो कन्सेप्ट सोचेर विचार गरेर चाहिँ यहाँ कोरिया आइपुग्यो है। मैले कोरिया चाहिँ आउने बेला, प्लेन चढ्ने बेला जो हामी आफूसँग भएको चाहिँ लगेज हुन्छ नि, त्यो लगेजलाई चाहिँ मैले डोको भनेर सम्झिन्थेँ के होइन, किनकि अब दुःख गर्न जान्छ नि त, अब त्यो लगेज होइन, लगेजलाई डोको भनेर सम्झिन्थेँ कि, प्लेन चढ्थेँ कि, एग्रिकल्चर सेक्टर हो त्यही भएर चाहिँ डोको हो भनेर चाहिँ सम्झिन्थेँ। चाहिँ एग्रीमा मात्र दुःख नभएर चाहिँ मेनुमा पनि दुःख छ है, सबै ठाउँमा दुःख छ। दुःख भएर के हेर्ने, दुःख गर्दा चाहिँ दुःखको फल पनि त राम्रो हुन्छ, परिश्रमको फल मिठो हुन्छ भने चाहिँ होइन, तलब पनि 2 लाखभन्दा माथि नै आउँदा होइन, 2 लाखसम्म आउँदा त्यो दिन चाहिँ खुसी नै लाग्छ। जे होस् रमाइलो नै हुन्छ होइन। अब दुःखपछि चाहिँ सुख चाहिँ अवश्य नै आउँछ, त्यही सुख भनेको चाहिँ तलब आउने दिन हो होइन। अब अरू दिन त काम गरेको गरे गर्नुपर्छ, काम गर्दा पनि रमाइलो नै लाग्छ होइन, साथीभाइहरूसँगै हुन्छौँ होइन, टाइम गएको थाहा हुन्न। गर्मी सिजनमा अलिक गर्मी हुन्छ, जे होस् ठिकै हुन्छ। यदि मैले भन्न खोजेको के हो भने, यदि तपाईँहरू चाहिँ कोरिया आउने सोचमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने यता दुःख हुन्छ होइन, मानसिक र चाहिँ शारीरिक रूपमा चाहिँ परिपक्व भएर चाहिँ आउनुहोला। म सक्छु काम गर्न होइन, I can do it easily भनेर चाहिँ सोचेर विचार गरेर मजाले आउनुहोला होइन। चाहिँ पढ्नुहोस्, राम्रोसँग मिहिनेत गर्नुहोस्, सकिन्छ मजाले, नसकिने कामै हुन्न होइन, गर्न सकिन्छ मजाले, नेपाली हो, मजाले गर्न सकिन्छ। त्यही हो। अनि पैसा आएको दिन चाहिँ ठिकै लाग्छ, रमाइलो लाग्छ। आउनुहोस्। ओके, बाई, नमस्ते।